भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री श्री दावा दोर्जे लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राप्ती नगरपालिकाका उपप्रमुख श्री इलाम सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि कृषि कार्यक्रम चितवनका प्रमुख आदरणीय राजेन्द्र खड्का
ए मुला साउन्ड के गरेको?
अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि त्रिपुर विकास केन्द्र भण्डाराका प्रमुख सुजन अङ्गासालाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विद्युतीय प्रयोगशाला बेडाका प्रमुख श्री फुलप्रसाद दलवालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मौरीपालन विकास शाखाका प्रमुख बाबुराम पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय मन्त्री विकास स्वकीय सचिव श्री स्वरूप सुनारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्रालयका प्रतिनिधि प्रकाश कालाकोटीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मत्स्य पालन विकास कार्यक्रमका प्रमुख, यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि बगैँचा बाली समितिका अधिकृत नारायण कुमार श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राप्ती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री गङ्गाबहादुर भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राप्ती नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष मेनका पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष रघुराम महतोज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राप्ती नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष शमशेर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 1 का वडा अध्यक्ष सिद्धिलाल स्याङथाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष राजकुमार उप्रेतीज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का वडा अध्यक्ष अमर लामाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती नगरपालिकाका कार्यपालिका सदस्य पुष्पा कुँवरज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती नगरपालिका कार्यपालिका सदस्य श्यामलाल विकाज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि इलाका प्रहरी कार्यालय चितवनका प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राप्ती नगरपालिका इन्जिनियर अर्जुन प्रसाद गौतम अर्जुन प्रसाद हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्जिनियर दिलीप ढुङ्गानाज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी राप्ती नगरपालिकाका पशु विकास शाखाका प्रमुख शैलेन्द्र गर्दछु अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि। यसै गरी राप्ती नगरपालिकाका कृषि विकास शाखा प्रमुखज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि जिल्ला सहकारी समितिको।
प्रमुख अतिथि माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका राप्ती नगरपालिकाका श्रद्धेय जनप्रतिनिधिज्यूहरू, विभिन्न कृषि सम्बन्धी सरकारी कार्यालयबाट पाल्नुभएका प्रमुखज्यू एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस राप्ती नगर क्षेत्रभित्रका यस राप्ती नगरमा क्रियाशील विभिन्न उत्पादनमूलक सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका श्रद्धेय अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, माननीय मन्त्रीज्यूका सचिवालयका सदस्यज्यूहरू, यहाँ उपस्थित निर्माण व्यवसायीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, मेरो कार्यालयका सहकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू एवं पत्रकार मित्रहरू, म यहाँहरू सबैलाई यो राप्ती नगरपालिकामा एउटा अत्यन्त महत्त्वका साथ निर्माण गरिएको र नगर स्तर बजारको स्थापनाको उद्देश्य राखेर एउटा प्रदेश सरकारको सहकार्यको रूपमा निर्माण गरिएको यस कृषि बजारको प्राङ्गणमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रदेश सरकारले कृषि विकासका कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा यहाँको यस क्षेत्रको विभिन्न सम्भावनामा आधारित बाली वस्तुको उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्नका लागि कृषकहरूलाई उत्पादन सामग्रीमा सहयोग गर्ने, विभिन्न नयाँ आधुनिक प्रविधिको अवलम्बन गर्नको लागि किसानहरूलाई तालिम प्रदर्शन जस्ता कार्यक्रमहरूको व्यवस्था गर्ने र उत्पादित कृषि वस्तुहरूको व्यवस्थित बजारीकरणका लागि सरकारी तवरबाट नै संरचना निर्माण गरेर यहाँको कृषि उपजहरूलाई बिक्री गर्नको लागि एउटा व्यवस्थित बजार प्रदान गर्ने एउटा जुन उद्देश्य छ, त्यो उद्देश्यमा रहेर कृषि ज्ञान केन्द्र चितवनको आर्थिक वर्ष 2076-77 को कार्यक्रम अन्तर्गत हामीले यस सरकारी जमिनमा, नगरपालिकाको यो सरकारी जमिन अहिले विगतमा हाम्रो कृषि तथा सहकारी मन्त्रालयमा रहेको स्वामित्वमा रहेको यो जमिन अब नगरपालिकाले नै यो हाम्रो नयाँ बदलिँदो यो हाम्रो राजनीतिक परिवर्तनसँगै जुन एउटा व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत स्थानीय सरकारमा गइसकेको छ र यो जमिनमा यहाँका आम किसानहरूलाई, यहाँको आम किसानहरूको कृषि उत्पादन बजारीकरणलाई सहज हुने गरी यहाँको कृषि बजार सेड स्थापना र किसानहरूले जुन बजार गरेर यहाँ उत्पादन ल्याइसकेपछि बिक्री गरेर बाँकी रहेका वस्तुहरू त्यसलाई चाहिँ सुरक्षित तवरले भण्डारण गर्नको लागि सानो स्तरमा भए पनि यो कोल्ड स्टोर सहितको एउटा कृषि बजार हामीले निर्माण गरेर आजका दिनमा यहाँहरू सबैको समुपस्थितिमा हामी यहाँको राप्ती नगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। मलाई आशा छ यो संरचनाले यहाँको कृषि क्षेत्रको दीर्घकालीन विकासको लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा साबित हुनेछ र म सुन्दैछु, म कतिपय छलफलमा चाहिँ सहभागी हुने अवसर पनि पाएको छु श्रद्धेय मेयर साहबसँग। यो अहिलेको बजारलाई अब नगरपालिकाको पनि र यहाँको स्थानीय लाभग्राहीको पनि सहभागितामा यसलाई नगर स्तरीय बजारमा स्तरोन्नति गर्ने र यसलाई नियमित रूपमा एउटा कुनै छुट्टै बढी अथवा चाहिँ यहीँ भइरहेका चाहिँ लाभग्राही समुदायको सहभागितामा एउटा बजारको सञ्चालन गरेर यसलाई एउटा समृद्ध कृषि बजारको निर्माणको लागि नगरपालिकाले पनि पहल गरिरहेको छ भन्ने मैले सुन्नमा आएको छ र यसलाई यहाँको यो कदमलाई साथ दिनको लागि हाम्रो कृषि कार्यालय, कृषि ज्ञान केन्द्रको तर्फबाट हामी आफू स्वयं र हामीले समन्वय गर्नुपर्ने निकायहरूसँग समन्वय गरेर यो यहाँको योजनालाई सफल बनाउनेछौँ भन्ने म यो निवेदन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी यस अर्थमा भाग्यमानी पनि छौँ कि हामीले जुन सरकारको जुन निकायबाट यो चाहिँ निर्माण गर्ने सहयोग प्राप्त गरेका छौँ, त्यसको नेतृत्व नै माननीय मन्त्रीज्यू नै यसै क्षेत्रको हुनुहुन्छ। माननीय मन्त्रीज्यूले अत्यन्त चाखका साथ, अत्यन्त रुचिका साथ यस क्षेत्रको विकासलाई नजिकबाट निहाल्नु भएको छ, चासो राख्नुभएको छ, चिन्ता राख्नुभएको छ र सहयोग पनि गर्नुभएको छ। एउटा अत्यन्त खुसीको कुरा भन्नुपर्छ, यही क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले, यही क्षेत्रको लोकप्रिय जनप्रतिनिधि हुनुको नाताले मन्त्रीज्यूले यहाँ यस क्षेत्रमा हुने गरेका सम्पूर्ण क्रियाकलापहरूमा अत्यन्त रुचि राख्नुभएको छ र हामी आज भाग्यमानी पनि छौँ। आज माननीय मन्त्रीज्यूकै रोहबरमा उहाँको समुपस्थितिमा हामी यो कार्यक्रम हस्तान्तरण कार्यक्रम गर्दैछौँ।
निर्माण सम्पन्न कृषि बजार सेडघरको माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यूबाट समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र म माननीय मन्त्रीज्यूलाई यस कोल्ड च्याम्बरमा रहेको रातो कपडा निकालेर यस सेडघरको समुद्घाटन समारोह उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो थोक बजार चितवनको पूर्वी चितवनमा राप्ती र खैरेनीमा दुईटा एउटा एउटा थियो। राप्तीमा सम्पन्न भयो, खैरेनीमा सम्झौता मात्रै भएर बसेको छ, लकडाउन कारणले सम्पन्न हुन सकेन। जे होस् राप्तीमा अन्तिम चरणमा।
आउनुको निम्ति यो कार्यक्रमको निम्ति हाम्रो यहाँको तरकारी बजारको अध्यक्ष गुरु कनेरज्यू र हाम्रो बालकृष्ण लोहनीज्यू आइरहनुहुन्थ्यो। मैले भने तपाईँहरू धाउनै पर्दैन, कार्यक्रम अब बजेटको व्यवस्थापन हुने बेलामा राख्छु, अहिले दुःख पाउनु पर्दैन भनेर पठाएको। मलाई चिन्ता पनि थियो, पैसा पठायो कार्यान्वयन हुँदैन, तर यो चाहिँ तपाईँहरूले कार्यान्वयन गर्नुभयो। त्यसको लागि यहाँको जुन उपभोक्ता समिति, यहाँको अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो निर्माण कम्पनीले यतिको काम अन्तिम असारको लास्ट चरणमा सम्पन्न गर्नुभयो, त्यसको लागि पनि यसका प्रोपाइटर नमराज धरेलजीलाई पनि धन्यवाद दिन चाहन्छु। हामी कृषिको क्षेत्रमा, पशुपन्छीको क्षेत्रमा आत्मनिर्भर बनाउँ भन्ने हो, किनभने कृषिलाई उत्पादनमुखी बनाउन सकेन भने, हामीले कृषि पेसालाई व्यावसायिक बनाउन सकेन भने, यसलाई आधुनिकीकरणमा लैजाने र यसलाई यन्त्रीकरणको प्रयोग गरेर अगाडि बढ्ने नीतिअनुसार कम्तीमा किसानले उत्पादन गरेको तरकारीहरू यो थोक बजारसम्म ल्याउन सफल रहोस् र यहाँ आएर थोक बजार राखेर बिक्री व्यवस्था होस् भन्ने हिसाबले यो बजारको निर्माण भएको छ। र यहाँ बिक्री तुरुन्तै नहुँदाखेरि चिस्यान केन्द्रको रूपमा कोल्ड च्याम्बर पनि तयारी भएछ। यो यसले राम्रै काम गर्छ। मैले यहाँ धेरै कुरा राख्नुभन्दा अहिले यो कार्यक्रम सकिएपछि वीरेन्द्रनगरमा यहाँ चाहिँ तरकारीको थोक बजार, वीरेन्द्रनगरको चाहिँ सानो किसान को अध्यक्ष हाम्रो हरि पौडेलजी हुनुहुन्छ। त्यहाँ चाहिँ विभिन्न खालको बिउ बिजन बिउहरू त्यहाँ उत्पादन गर्ने, त्यसलाई संरक्षण गर्ने, राख्ने केन्द्र त्यहाँ पनि 1 करोडै पठायो, यहाँ पनि 1 करोड हो। त्यहाँ पनि निर्माण सकिया छ, आज उद्घाटन छ। यो सकेपछि हामी त्यहाँ जान्छौँ। बिउलाई संरक्षण गर्ने, तरकारी बजारलाई थोक बजारमा लैजाने र बजार व्यवस्थापन गर्ने, गाई भैँसी पालन गर्नको निम्ति ठुलो किसानहरूलाई सानो किसानहरूलाई सबैले भेट्ने गरी कम्तीमा प्रति लिटर दुधमा 2 रुपियाँको दरले परिणाममा अनुदान व्यवस्था गरेको छ। त्यसको लागि हामीले बजेटको व्यवस्था गरेका छौँ। तपाईँले दुध बिक्री गर्न तपाईँले बजार ल्याएर दुध बिक्री गरिसकेपछि पछाडि पैसा लिने बेलामा दुध डेरीका सञ्चालक समितिका साथीहरूसँग मैले बेचेको दुधको प्रदेश सरकारले दिने प्रति लिटर 2 रुपियाँको दरले यहाँ हिसाब आएको छ कि छैन भनेर सोधेर लिनुहोला। त्यसो भयो भने यो कार्यक्रम सिधा किसानसँग जान्छ। तपाईँले दैनिक 100 लिटर दुध बेच्नुभयो भने 200 लिटर प्रदेश सरकारले तपाईँलाई अनिवार्य रूपमा दैनिक तपाईँलाई अनुदान प्राप्त भइराखेको हुन्छ। र बिउ धान, मकै, कोदो, फापर, गहुँ, आलु जस्तो बिउहरू आधुनिक खालको बिउ उत्पादन गर्नुभयो। त्यो बिउ चाहिँ साँच्चै नै नेपालको सबै ठाउँमा काम लाग्ने खालको प्रमाणित भयो भने बिउ उत्पादनकर्ताहरूलाई प्रति केजी 20 रुपियाँको दरले अनुदान दिने, त्यसको लागि बजेटको व्यवस्था गरेको छ। तपाईँले धान, मकै, कोदो, फापर, अन्नबाली उत्पादन गर्नुभयो, बिक्री बजार पाएन भने अब नयाँ खालको सिस्टम यो वर्षबाट सुरु गरेको छ। हामीले जहाँ किसानको उत्पादन भएको धान समयमा बिक्री गर्न खोज्दाखेरि बिक्री बजार पाउँदैन, उपयुक्त मूल्य पाउँदैन, त्यस्तो अवस्थामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको मिलमातोमा मिलेर एकदम चाहिँ उहाँहरूको धानको मूल्य कम्तीमा पनि घटाएर होइन, कम 1 रुपियाँसम्म बढाएर, 2 रुपियाँसम्म बढाएर भए पनि लिने र त्यसको गोदाम घरहरूमा थन्क्याउने, पछि उपयुक्त मूल्य आएपछि फेरि किसानलाई अरू व्यापारीको हातमा पुग्यो भने त्यही धानको दोबर गरेर बेच्ने गर्छ। किसानले लिनु पर्दा किसानले फिर्ता हाम्रो धान त हामीलाई चाहियो, अन्त धान घरमा खानालाई सक्यो भन्दाखेरि कम्तीमा त्यो धान चाहिँ किसानलाई मूल्य नबढाइकन दिने गरी हामीले चाहिँ त्यसको लागि पनि अहिले यो वर्ष बजेटको व्यवस्था गरेका छ। प्रदेश सरकारको तर्फबाट यो वर्ष चाहिँ सुरुवात गरौँ नयाँ प्र्याक्टिस भनेर 10 करोड बजेट व्यवस्था गरेका छ।
नपुग भयो भने शीर्षकमा बजेट भएको ठाउँमा हामी ल्याउन सक्छौँ र त्यसमा हामी मात्रै होइन, सङ्घीय सरकार र स्थानीय सरकार संलग्न भएर यो कार्यक्रमलाई अगाडि बढाउने हाम्रो योजना छ। यसलाई सरर हेर्दाखेरि हामीले माछा पालनतर्फ माछा पालन गर्ने किसानहरू नयाँ पोखरी खान्ने हो भन्यो भने 1 हेक्टर बराबर 5 लाख रुपियाँ अनुदान दिने। तपाईँहरूको जमिन छ र पोखरी खान्न चाहन्छु भन्नुहुन्छ भने नयाँ पोखरी खान्नलाई पुरानो पोखरीलाई त्यसको संरक्षण गर्ने र त्यो पुरानो पोखरीको चाहिँ तपाईँको विद्युतको भाडा 50% सरकारले तिर्दिने गरी यो वर्षको बजेट बनाएको छ। म यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब सबैको मुखमा अहिले सबै कुरो छ, तर के गर्ने, युरिया मल छैन भन्ने आज बिहान पनि कुरो भयो, हिजो पनि कुरा भयो, आज पनि बिहान 3-4 जोडी फोन आएछ। मैले तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, युरिया मल आवश्यक छ, हामीले प्रयोगमा ल्याइसक्यौँ, तर यो यसको चाहिँ कारखाना हामीसँग छैन, हाम्रो देशमा छैन। लामो समय यस्तै लकडाउन भइरह्यो, यो कोरोना भाइरस रहिरह्यो भने पनि यो चाहिँ तपाईँको भनेको टाइममा नआउनु नि सक्छ। अर्को कुनै बेला हाम्रो देशमा बेला बेलामा के हुने गरेको छ भने नाकाबन्दी हुने गरेको छ, आउने बाटो एउटै हो। त्यो नाकाबन्दी भइदियो भने पनि तपाईँको समस्या हुन्छ। त्यो समस्याहरूलाई पनि हामीले ख्याल गर्न जरुरी छ। अर्को के छ भन्दाखेरि हामीले युरिया मल जसरी हामीले प्रयोगमा ल्याइरहेछ, तर जमिनको अवस्था के छ भनेर तपाईँको कृषि विशेषज्ञहरूलाई बोलाएर तपाईँको जग्गाको अवस्था के हो त्यो जग्गालाई परीक्षण गरेर एकपल्ट हेर्नु पर्यो। साँच्चै नै युरिया मल नहाल्ने हो भने तपाईँको जमिनमा धानै उत्पादन नहुने गरी अम्लीयपन पसिसक्यो, जमिन बिग्रिसक्यो। जमिन चाहिँ हाम्रो पालालाई मात्रै हो कि छोरा नातिलाई पनि चाहिन्छ भनेर बुझ्नु पर्यो। यदि त्यो जमिन छोरा नातिलाई पनि चाहिने हो, त्यसलाई उत्पादनमुखी बनाउने हो भने अब हामीले त्यसको युरिया मलको विकल्प पनि अब बिस्तारै खोज्नुपर्छ। प्राङ्गारिक मलतिर हामी जान जरुरी छ। राप्ती नगरपालिकामा वार्ड नम्बर 2 मा हो कि 3 मा होला, म त्यहाँ हेर्न गएको छैन, मेयर साहबहरू जानुभएको छ। यो प्राङ्गारिक मल उत्पादनको लागि जापानिज टेक्नोलोजीको बाट त्यहाँ तयारी भइसक्यो होला जस्तो लाग्छ मलाई। यो खालको अब एउटा त गाई भैँसी बाख्राको चाहिँ तपाईँको मललाई त्यसलाई कम्पोस्ट मल बनाउन सकिन्छ। अर्को अर्ग्यानिक मल तपाईँको प्राङ्गारिक मलहरू उत्पादन गर्ने तरिकाहरू कुनै ठाउँमा जापानिज टेक्नोलोजीको बन्छ भने कुनै ठाउँमा अरू यसपालि भरतपुर महानगरपालिकामा कोरियाको टेक्नोलोजीको चाहिँ तपाईँको मल उत्पादन केन्द्र बन्दैछ। यस्ता यस्ता तयारी गरेर हामी वास्तवमा जमिनमा युरिया मलको मात्रै भर पर्नु हुँदैन, युरिया मललाई पनि प्रयोग ल्याउने, तर हामीले प्राङ्गारिक मल पनि त्यहाँ चाहिँ राख्दै गएर बिस्तारै जमिनलाई चाहिँ रोग निको बनाउने गरी बिस्तारै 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 चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन जरुरी छ। मलाई त लाग्छ राप्ती नगरपालिकामा त यो चाहिँ तपाईँको धेरै गाई भैँसी पालन गरेका छ। यी गाई भैँसी पालन गर्ने किसानहरूले त्यो गाई भैँसीको गोबरलाई वास्तवमा राम्रोसँग चाहिँ कम्पोस्ट मल बनाएर अनि त्यही मललाई प्रयोग गर्ने हो भने यहाँ अर्ग्यानिक पनि हुन्छ, उत्पादन पनि हुन्छ, अनि त्यो चाहिँ तपाईँको बिक्री बजार साँच्ची नै भन्यो भने यो चाहिँ अर्ग्यानिक उत्पादन है, हामीले यहीँको मलबाट प्रयोग गरेर तपाईँहरूलाई चाहिँ तरकारी बिक्री गर्दैछु भनेर चाहिँ तपाईँले बजारमा लैजाने हो भने बजारमा त्यो 1 केजी बराबर 20-25 रुपियाँको फरकमा पनि किन्छ। किनभने मान्छेहरू के अवस्थामा छ भने केही पनि खाँदैन, चुरोट बिडी खानुहुन्न, जाँड रक्सी पनि खानुहुन्न, सुर्ती खानुहुन्न, तर मान्छे हिँड्दा हिँड्दै डङ्ग्राङ डङ्ग्राङ ढलिया छ। ढल्नुको पछाडि कारण के भने सबै विषादी हामीले खाछौँ, त्यो विषादी मल प्रयोग गरेछ युरिया, अनि तपाईँको उत्पादन हुन थाल्यो तरकारीमा फलफुलमा सबै विष छरेर अनि त्यो किरा मार्नु पर्यो, अनि किरा मार्ने नाममा हामी पनि मर्ने भयो। त्यस कारण यी सबै कुरोलाई ध्यान दिएर हामी अगाडि बढ्न जरुरी छ। यदि त्यसो गरेन भने हाम्रो जीवनको सुनिश्चितता छैन। सुनिश्चित जीवन बाँच्नको निम्ति, स्वास्थ्य जीवन बाँच्नको निम्ति पनि प्राङ्गारिक मलको प्रयोगमा अब हामीले ध्यान दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र यहाँको तरकारी उत्पादन गर्ने किसानहरू मर्कामा परेको छ, थाहा छ। कुखुरा पालन गर्ने किसानहरू मर्कामा परेका छन्, गाई भैँसी पालन गर्ने किसानहरू मर्कामा परेका छन् भनेर चितवनमा कुखुरा पालन गर्ने किसानहरूलाई चिस्यान केन्द्र चाहिँ तपाईँको चाहिँ भरतपुरमा निर्माण गर्ने र जो जो मान्छेले तपाईँ कुखुरा मासु बिक्री बजार पाएन त्यहाँ चाहिँ मासु तपाईँ काटेर राख्ने ठाउँको लागि यो वर्ष हामीले सहयोग गरेका छौँ 1 करोड रुपियाँ। त्यो 1 करोड रुपियाँ हामीले त सपोर्ट मात्रै गरेको हो, बाँकीको काम चाहिँ व्यावसायिकहरूले हाल्ने हो।
र अन्डा व्यवसायिक किसानहरूको निम्ति रामनगरमा चाहिँ हामी राख्छौँ भनेर केन्द्रीय अन्डा व्यवसायिक सङ्घ चाहिँ साथीहरू आउनुभयो। तपाईँहरूले हामीले अन्डामा कुखुराको मासुमा अनुदान दिन सकेन, तर तपाईँहरूलाई व्यावसायिक रूपमा सामूहिक रूपमा आएको हुनाले अन्डालाई पनि किसान केन्द्र बनाउनको निम्ति हामी सहयोग गर्छौँ भनेर 1.5 करोड रुपियाँ दाम चाहिँ गरेको छ। अहिले चाहिँ रामनगरमा त्यो पनि बन्छ। यसरी हेर्दा कृषिको क्षेत्रमा मलाई लाग्छ धेरै कुरामा सबै खालको सहयोग र सपोर्ट गरेर आउँदैछ। अर्कोतिर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पूर्व चितवनमा धान जोन, मौरीको जोन, केराको जोन अनि तरकारीको जोन छ। अब यो जोनै जोनको क्षेत्र पनि हो, पकेट र ब्लक पनि यहाँ प्रशस्त मात्रामा छ। यहाँ तपाईँहरूको यहाँ चाहिँ राप्ती नगरपालिकामा एउटा गाईको बाछीको स्रोत केन्द्र राखेको छु। अब यो बजेट अब 3-4 दिनमै नगरपालिकामा चाहिँ यहाँ चाहिँ आउनु सक्छ, अब म पठाउँदैछु। अर्को तपाईँको गाईको ब्लकको कार्यक्रम पनि राप्ती नगरपालिकामा राखेको छु। गाईको ब्लक किन राखेको भन्दाखेरि जहाँ बाछीको स्रोत केन्द्र हुन्छ गाईको ब्लक पनि राख्ने र त्यो गाईको ब्लकको निम्ति 70 लाख रुपियाँ बजेट आउँछ। त्यो बजेटमा तपाईँको गाई पाल्ने किसानहरूलाई यहाँ गाईको चाहिँ तपाईँको चाहिँ यहाँको साथीहरूले के गर्नु पर्यो भन्दाखेरि नगरपालिका अनि यहाँको चाहिँ तपाईँको डेरीको चाहिँ अध्यक्ष हाम्रो दिलीप सरहरू लगायतका साथीहरू मिलेर त्यो 50-50 हो। फेरि ए त्यत्रो पैसा हामीले लगानी किसानले कहाँ गर्ने भनेर 70 लाख रुपियाँ खेर फाल्नु होला। बेलैमा सचेत भएर सरकारले सहयोग गरेको 50% सपोर्टलाई उपयुक्त ढङ्गले ल्याएर यहाँको गाईको बाछीको स्रोत केन्द्र, यहाँको गाईको ब्लक उदाहरणीय बनाएर यो चाहिँ तपाईँको गाईको यहाँ दुधको आत्मनिर्भर दुध, गाईको स्रोत केन्द्र भएको ठाउँ, गाईको ब्लक भएको ठाउँ हेर्न जानु पऱ्यो कस्तो छ भन्दाखेरि राप्ती नगरपालिकामा हेर्न जाउँ भन्ने बनाउनुपर्छ। म यो कुराहरू अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ क्रमशः तरकारीको क्षेत्रमा व्यापक तरकारी उत्पादन पनि हुन्छ यहाँ, अनि दुध उत्पादन पनि हुन्छ, माछा मासु उत्पादन पनि हुन्छ। यो उत्पादनमा आत्मनिर्भर बनाउने कुरामा हामी लागौँ भन्ने कुरा राखेर अब यो कार्यक्रमको निम्ति मेयर साहब र मेरो धेरैपल्ट सरसल्लाह भयो, कसरी गर्ने, के गरी गर्ने, सम्पन्न कसरी गर्ने, अनि गुरुजी आउनुहुन्छ भनेर तपाईँले पनि सहयोग गर्नु पऱ्यो। अब यहाँबाट 1 करोड रुपियाँ गएको छ, यो सबैको सपोर्ट र सहयोगमा यहाँको किसानहरूलाई भलो हुने कुरा, किसानको हितमा काम गर्ने कुरा हो भने उहाँले पनि एकदम सकारात्मक ढङ्गले लिएर सहयोग गर्नु पऱ्यो। यो चाहिँ सम्पन्न भयो। यो सम्पन्न भएको चाहिँ तपाईँको चाहिँ हामी सबैको हक छ, कुनै एउटा मान्छेले मात्रै गर्न सकिँदैन, सबैको चाहिँ सहयोगमा सद्भावमा मात्रै हरेक कुराहरू सम्पन्न हुनसक्छ। त्यसको लागि मैले यो आयोजक कमिटी जो मान्छे चाहिँ यहाँको चाहिँ यो तरकारीको उपभोक्ता समितिका चाहिँ अध्यक्ष लगायत सम्पूर्ण टिम धेरैपल्ट धाउनुभयो, तपाईँहरू धाउनु भएको हुनाले यो चिज प्राप्त भएको छ। यसलाई संरक्षण गर्ने, यसको व्यवस्थापन गर्ने काममा विशेष गरी राप्ती नगरपालिकाका प्रमुख उपप्रमुख लगायतका पदाधिकारीहरूले ध्यान दिनुपर्छ। यसको निरीक्षण गर्ने, अनुगमन गर्ने, यसको चाहिँ तपाईँको व्यवस्थापन र यसलाई व्यावसायिक ढङ्गले तरकारी बजारलाई सञ्चालन गर्ने काममा उपभोक्ता समितिका अध्यक्षहरूले ध्यान दिएर चलायो भने यो एउटा चाहिँ राम्रो बजार बन्छ, उदाहरणीय बजार बन्छ। यो बजारले चाहिँ राम्रै खालको मार्केट लिन्छ भन्ने कुरा मैले आत्मसात गरेको छु। यिनै कुराहरू राखेर मलाई बोलाउनु भयो यो चाहिँ कार्यक्रम उद्घाटन गर्नको निम्ति। आज यो कार्यक्रम चाहिँ यो उद्घाटन मात्रै होइन, आजकै मितिदेखि राप्ती नगरपालिकामा हस्तान्तरण हुन्छ। प्रदेश सरकारले लगानी गर्ने मात्रै हो, बाँकी काम हेर्ने, बुझ्ने, अध्ययन गर्ने, अनुगमन गर्ने सबै जिम्मा राप्ती नगरपालिकाको हुनेछ। राप्ती नगरपालिका मेयर साहबलाई मैले एकछिनपछि यो कार्यक्रम मार्फत नै यो जुन तरकारी बजार हस्तान्तरण हुनेछ, यिनै कुरालाई राखेर मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
यस निर्माण सम्पूर्ण कृषि बजार सेट घरलाई राप्ती नगरपालिकामा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र यस कार्यक्रममा म माननीय मन्त्रीज्यू श्री दावा दर्जे लामाज्यूबाट राप्ती नगरपालिकाका प्रमुख आदरणीय श्री प्रभा बरालज्यूलाई हस्तान्तरण पत्र पेश गरी हस्तान्तरण पत्र दिई गरी हस्तान्तरण गरिदिनु मैले आग्रह गर्दछु। र यसमा लेखिएको कुरा म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। यसमा लेखिएको छ, श्री राप्ती नगरपालिका चितवन, विषय कृषि बजार सेट घर हस्तान्तरण। कृषि विज्ञान केन्द्र चितवनको आर्थिक वर्ष 2076-77 को वार्षिक कार्यक्रम अन्तर्गतको भण्डारामा कृषि बजार स्थापना कार्यक्रमको निर्माण सम्पन्न कृषि बजार सेट घर राप्ती नगरपालिकालाई हस्तान्तरण गरिएको छ। आगामी दिनमा नगरपालिकाबाट यस बजार सेट घरको उचित सञ्चालन व्यवस्थापन र निर्माण व्यवसायी श्री शिव शक्ति शिव कन्स्ट्रक्सन राप्ती 1 प्रोपाइटर श्री नवराज घरौल ज्यूलाई प्रशंसापत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई प्रदान गर्नको लागि
ल दाइ छिटो गर्नुभएको म त
तपाईँ एकदम धन्यवादको पात्र हुनुहुन्छ, यो यति चाँडो सकिएला जस्तै लाग्दैन हामीलाई पनि।
जनजागृति हरियाली ताजा तरकारी तथा फलफुल उत्पादन सहकारी संस्थालाई पनि प्रशंसापत्र प्रदान गर्ने कार्यक्रम रहेको छ।
त फेरि कोरोना सोरोना त नसर्नु ल हर्षजी, धेरै धेरै धन्यवाद।
र आज यस जनजाति हरियाली ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थामा यो एउटा चाहिँ ट्रस्ट निर्माण सम्पन्न भइसकेकोले ट्रस्टको जुन आज उद्घाटन कार्यक्रम पनि छ, त्यसैलाई हस्तान्तरण राप्ती नगरपालिकालाई हस्तान्तरण कार्यक्रम एउटा जुन जिल्ला ज्ञान केन्द्रबाट जुन प्रदान भइसकेको छ, यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र किन भन्दा अब यहाँ किसानहरूलाई बढी आवश्यकता थियो, तरकारी ल्याएर राख्ने ठाउँ छैन, चोख्ने ठाउँ छैन, व्यापारी बस्ने ठाउँ छैन, किसान बस्ने ठाउँ छैन, किसानको अब टोको डालो राख्ने ठाउँ छैन। यो बारम्बार हाम्रो मेयर साहबलाई, हाम्रो माननीय मन्त्रीज्यूलाई, विभिन्न समुदायहरूलाई हामीले पटक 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 भन्यौँ। धेरै पटक हामी प्रदेश गयौँ, धेरै पटक नगरपालिका गयौँ, धेरै पटक विभिन्न ठाउँमा गयौँ, तर यो उहाँहरूले सबैले लागिपट्टि गरेर यति सम्पन्न गरिदिनु भएको छ। र बाँकी काम, बाँकी यहाँ एउटा सामान्य एउटा किसानले पनि यहाँ एउटा यो एउटा खुँडे किन भयो, एउटा कानै नभएको जस्तो खुँडे भयो भनेर बिहान सामान्य एउटा किसानले पनि यहाँ अनुरोध गरिरहनु भएको छ, के गरे यो भन्नुभएको छ। यो यसलाई हामीले अब यही मेयर साहब हुनुहुन्छ, माननीय मन्त्रीज्यू हुनुहुन्छ, जिल्लाबाट पाल्नुहुने हाकिमज्यूहरू, हाकिम सरहरू हुनुहुन्छ, विभिन्न समुदायका सरहरू हुनुहुन्छ। हाम्रो भनाइ अब यो संस्थाको तर्फबाट यसलाई कसरी परिपूर्ति गर्ने हो, छिट्टै हामीले यो सोच्नुपर्ने हुन्छ। मैले माननीयज्यू मन्त्रीज्यूलाई मैले यहीँ अनुरोध गरेँ।
यो भण्डारा तरकारी बजारको यो एउटा जुन के यसलाई चाहिँ के नाम दिएको छ अरे सर? सेट घर र त्यसपछि हाम्रो कोल्ड स्टोर पनि छ। यो दुईटा बनाउनको लागि विशेष गरिकन मान्यज्यूले पहल चाहिँ यो तरकारी, यो ताजा तरकारी फलफुल सहकारीले गर्यो। अब अत्यन्त मन खुलेर चाहिँ यो सहयोग चाहिँ मान्यज्यूले गर्नुभयो। अब पछाडिबाट एकदमै सहयोग हामीले चाहिँ समर्थन मात्रै गरेका छौँ है यसमा नगरपालिकाको तर्फबाट। यो बनाउनको लागि अत्यन्त धेरै सक्रिय भएर काम गर्ने काम ज्ञान केन्द्रले गर्यो। सबै चारै पक्षलाई, तिनै पक्षलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो यसका पछाडि किसान जोडिनु भएको छ, रोजगार जोडिएको छ, बेरोजगारी समस्या समाधान गर्ने कुरा जोडिएको छ भन्ने कुरा तपाईँ हामीहरूले बुझ्नुपर्छ। विशेष गरिकन यहाँ यो भण्डारालाई एउटा नगर स्तरीय तरकारी सङ्कलन केन्द्र बनाएर साबिकका पहिलाका गाविसहरूबाट यहाँ ल्याएर यहाँबाट बजारसम्म पुर्याउने र किसानहरूलाई फलफुल तथा तरकारीको उचित मूल्य किसानको हातमा पार्ने, बिचौलियालाई अन्त्य गर्ने उद्देश्य हो। सजिलैसँग किसानहरूले तरकारी ल्याएर राख्दाखेरि भिज्न नपरोस्, तरकारी बिग्रिन नपरोस् र अब छिट्टै नै किसानहरूको तरकारी कुहिएर पनि नजानको लागि यहाँ कोल्ड स्टोरमा राख्न सकियोस् भन्ने उद्देश्यले अहिले पहिला सेट बनाउने, त्यसपछि यो नै भन्नुभएको छ, ताजा फल, ताजा हरियाली, ताजा फलफुल तथा तरकारी सङ्कलन जुन उत्पादन सहकारी संस्था छ, यो संस्था भएकै ठाउँमा राप्ती नगरपालिकाले राप्ती नगरपालिकाको तरकारी फलफुल सङ्कलन केन्द्र यहाँ बनाउने भनेर निर्णय गरेको छ। यो ठाउँलाई छानेको छ। यो बनाउनुभन्दा अगाडि यहाँहरूले एउटा प्रस्ताव गर्नुभयो, सेट बनाउनु पर्छ, गाडीमा तरकारी ल्याएर फाल्दाखेरि किसानहरूको तरकारी भिज्यो, मन्त्रीज्यू के गर्ने भन्दा लजानुहोस् तपाईँहरूको त्यहाँ चाहिँ सेट बन्छ जानुहोस् भनेर उहाँले पठाउनु भयो, बन्यो। एकचोटि ताली त बजाएर धन्यवाद दिनु होइन, यो बन्यो। अब म प्रश्न भन्छु, यो सहकारीका साथीहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला। साथै यो सहकारीमा आबद्ध रहनुभएका सेयरधनी महानुभावहरूले पनि सुन्नुहोला। अब नगरपालिकाको यो नगरपालिका संरक्षक हुन्छ, नगरपालिकाले गार्जियनसिप गर्छ, तर गर्ने तपाईँहरूले हो, समितिले हो। अब तपाईँहरूले कुरा के गर्ने हो भन्ने कुरा तपाईँहरूको मन अब यत्रो बनाउने होइन, तपाईँहरू अब यत्रो बन्नुपर्छ, यत्रो यत्रो बनेर अब तपाईँहरू बस्न हुँदैन, तपाईँहरू अब यत्रो बन्नुपर्छ। नगरपालिका स्तरीय भएमा हामी हाम्रो त थाहै नपाइकन स्तर उन्नति भएको छ भन्ने कुरा सोच्नुपर्छ। अब यो अन्तिममा यो भण्डारा तरकारी बजार यो हस्तान्तरण जुन गर्नुभएको छ, अब हामी तपाईँहरूलाई अहिले जिम्मा दिएको छु मैले, एउटा तपाईँहरूको बिचबाट निर्णय भइसकेपछि यसलाई चाहिँ म तपाईँहरूलाई त्यो समितिलाई हस्तान्तरण गर्नेछु। र यो जुन बनाउने सवालमा पनि अहिले कुरा आएको छ, हामी संरक्षक भएर समन्वय गरेर काम गर्नको लागि हामी नगरपालिका साथमा छौँ, सबैले मिलेर गर्ने हो। यो नगर स्तरीय नै एउटा तरकारी सङ्कलन केन्द्र हो। यसका लागि अब यसलाई अलिकति स्तरमाथि उठाउनको लागि यहाँहरूले मैले अहिले दिएका तीनवटा विकल्पमध्ये कुन विकल्प राम्रो हुन्छ त्यसलाई छलफल गरी गरी ढिलो नगर्नुहोला, छिटोभन्दा छिटो चाहिँ आफूहरू निर्णयमा पुग्नको लागि यहाँ समितिमा रहनुभएका सबै साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दै म प्रमुख अतिथिज्यू, अब उहाँले बनाउनु भएको उहाँकै क्षेत्र, तैपनि अब यस्तो कोरोना लागेको बेलामा पनि यसरी यहाँ आएर सबैलाई हौसला दिने जुन वातावरण सिर्जना गरिदिनु भयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म सबै ज्ञान केन्द्रका सरहरू टिकौली कटेर पूर्व चितवन आउनु त रमाइलो विषय हुन्छ होइन, तपाईँहरूलाई हार्दिक स्वागत धन्यवाद दिँदै म सबैलाई हार्दिक धन्यवाद दिँदै यो पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।